मलाई तिम्रो तरिका मन परेन।
तँलाई मन नै पर्नुपर्छ भन्ने केही छ? कुरा गर्छ सेरे।
ए बा, सेरे नभन न, कस्तो खल्लो सुन्यो, शेरबहादुर भन न।
भान्जी, शेर सिंहलाई सिकाएको मन पर्दैन। भेनाजो, तिम्रो बाउ छोरी उम्लिँदै गरेको पानीमा चोप्ले खाले रहेछौ। लफङ्गा भए पनि मेरो सोझो प्यारो भान्जाको घोर अपमान गर्ने। कन्ट्रोल भान्जा, कन्ट्रोल, कन्ट्रोल।
ठिक छ, कोल गर्छु कोल।
तिमीहरूले यसलाई साथ नदिए पनि म यसलाई साथ दिन्छु। हिँड भान्जा।
तिमीहरूका बाउ छोरीलाई एकान्त मात्र भेटौँ न, 2 मिनट कुटिरहेको छु भने।
बा, ए बा, मकै भुटे खाना आऊ। ए बा, बा मकै खाना आऊ। ए बा,
अरे होइन, भैमाना भाँडा भएर के गरेको निर्मली? काम पाइनस् तैँले?
त्यत्रो बोलाउँदा किन नसुने?
के भन्छे? के भने?
होइन, यी बा बाउलाई कि क्या हो? होइन ए बा, कान सुन्न छोड्यो कि क्या हो? त्यत्रो बोलाइसके सुन्दै सुन्दैनौ।
होइन, मैले कान सुन्न छोडी छु कि क्या हो? अघि त्यो बन्नाडे मोरो सेरे आएर भेन्नाजु भनेर गरिदिरहेको छु। होइन, मेरो कानको जाली नै गयो कि क्या हो? एकचोटि फेरि बा भन् त।
बा
बा भन्न भने तेरो बाजे।
बा,
ल, मैले कान सुन्न छोडेछु, मेरो कानको जाली गएछ बाबै। त्यो सेरे बन्डाडे कहाँ छ?
सेरे भण्डारे कहाँ छ होइन, मुला साग कहाँ छ?
तेरो बाजे अलि ठुलो स्वरले बोल्न, के मुखमा चाहिँ न्याङ न्याङ गरेको? ठुलो स्वरले बोल।
सेरे भण्डारे कहाँ छ होइन?
ओहो, अलिअलि भएको कानको जाली पनि खतम पार्दी। यता कानमा भन, यता कानमा, यता कानमा भन अलि ठुलो स्वरले।
सेरे भण्डारे कहाँ छ होइन, मुला साग कहाँ छ भन। त्यो मुला सागले सेरे मामालाई भएभरको कुरा लगाएर पल्ला गरे कृष्णले भनेको। के भने हौ त्यो? ए मुला साग कहाँ छन् भने? मुला साग कहाँ छन् भने हो? घरमै होलान्, जाउँ।
ओए काठ पस्या मुला साग सम्झी यहाँ खुर्कुन बाहिर आएर मेरो कानको जाली फिर्ता गर। म बोले बाहिर निस्किरहेको छैन आवाज।
निस्क्या छ, निस्क्या छ।
होइन ए सम्धि,
उता हेर्नु न,
के गरे? लामखुट्टे मारे कि नमस्कार गरे?
होइन, मुला साग मर्यो भन्छन् कि के हो? शङ्ख बजा जस्तो गर्छिन्।
मर्या चाहिँ छैनन् रे, घाटा छन् रे। धुर्मुसे र सुन्तलीलाई हामीले षड्यन्त्र गरेर घरबाट निकालेको कुरा तिम्रो बुढाले जस्ताको तस्तै उहाँ सेरे मामालाई कुरा लगाइदिएछन् र मामाले भिनाजु भनेर कराउँदाखेरि बाको कानको जाली गयो। कि त नयाँ कान चाहियो, होइन भने क्षतिपूर्ति चाहियो।
पैसो चाहियो भन्न, पैसो चाहियो भन्।
त्यही त भनिरहेको छु नि बा, क्षतिपूर्ति चाहियो यहाँ।
क्षतिपूर्ति होइन, मलाई मेरो लोग्ने र छोरी ज्वाइँ चाहियो। तँले गर्दा छोरी ज्वाइँ पनि हामीबाट टारिए। तिनैजनालाई यहाँ ल्याइदिनु भए ल्याऊ, होइन भने तिम्रो दुइटैलाई लगाएर पुलिसका लगाएर जागिदिन्छु।
ए बा जाऊ
सम्धिनीले मासु भात खाएर कुरा गर्ने भने होइन?
र म खायौ मासु भात। अहिले उनीहरू दुवैजना हाम्रो घरमा आउने रे। मुला सागलाई ज्वरो आएर सुतिरहेछन् रे।
ए मेरो कानको जाली ध्वस्त पारेर सुतिरहने उहाँ मैले
ए बा, ए बा, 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 बा।
छे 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 छे, होइन के गरे तैँले
हुँदैन, हामी अस्पताल गएर।
ए बुवा, नाना भाँती कुरा गरेर जाली फुटालिदिने ऊ, म मेरो पैसाले उपचार गर्छु।
त्यसो होइन क्या बा, पैसा लिएर मुला साग अस्पतालमै आउँछ रे।
किन उपचार गर्न जानु पर्यो? मसँग औषधि छँदैछ नि।
के?
यी तातो झिर, यसले एक ताल रोपौ न, सधैँका लागि निको हुन्छ।
सुन्तले नानी, तिमीलाई देखेर मलाई त्यही नक्चरीको याद आयो। तिमी मेरी छोरी बन्छौ।
छोरी किन नभन्नु, लाउरेकी छोरी हुन पाए कसले नाइ भन्छ।
ल हेर त, हेर्दा हेर्दा यो पनि
बोकालाई फन फनी घुम्ने रौला जस्तो तिमीलाई नि त्यही रौला कि क्या हो? किन घुम्ने?
अहिले लाउरे ससुराबाका अगाडि हेपेर नबोले, तँलाई एकान्त मात्रै भेटौँ न, 2 मिनट कुटी नाच्छु भने।
यो देखिएको जति सबै मेरो जमिन हो।
मलाई त रिगाटै पो लाग्यो त, थोरै पो रहेछ त।
यहाँ चाहिँ थोरै नै छ। तल बेसीमा 500 रोपनी र माथि लेखमा चाहिँ 800 रोपनी छ।
एम्बुलेन्स!
ए अहिले बेला भएको छैन, पहिले अरू पनि त सुन्नु पर्यो नि। अनि अरू कहाँ कहाँ छ?
छैन, धेरै जमिन कहाँ छ र मेरो? त्यो गौरादहमा 60 बिघा र इटहरीमा 70 बिघा मात्रै हो।
अब चाहिँ एम्बुलेन्स, मलाई पनि गाह्रो भयो।
मलाई त ठिक भइसक्यो। धुर्मु, तिमी एकछिन उता हिँड त, एकछिन। धुर्मु, यत्रो सम्पत्ति रहेछ, फेरि मलाई छोरी बनाइदिन्छ भने यो सम्पत्ति त हात पार्नु पर्यो नि।
ठाडै पास गर्दै भनौँ न।
कहाँ ठाडै पास गर्ने भने पहिला त यसो चाकडी गर्नु पर्यो नि, फकाई फुल्लाइकन यो सबै सम्पत्ति कुम्ल्याउनु पर्छ के।
तिम्रो दिमाग र त्यो चन्द्रिका बन्दर नाइके कुमार तुङ्गा फुलको थुङ्गाको उस्तै लाग्यो मलाई।
ओहो धुर्मुस ज्वाइँ, कति मर्छु मर्छु भनिराख्या, फेत्तै मर्यो भने मेरो छोरीको बिजोग हुँदैन।
बुवा हजुर, के कुरा गरिसकेको हजुरले? त्यस्तो पनि कुरा गर्छन्।
ठट्टा गरेको छोरी, ठट्टा। आइया
ओहो, के हो बुवा हजुर, ढाड दुखो?
ढाड दुख्यो।
उसो भए त तेल लाएर मालिस गर्नुपर्छ। बिस्तारै गरिरहेको थिएँ, चिप्लेर हो क्या, तेलमा चिप्लेर।
दुख्छ नि बुवा हजुरलाई फेरि।
दुख्दैन। खोइ बुवा यता यस्तो गरौँ त, यताको यो पाखुरो मात्र 1 किलो 600 गरम रहेछ। नसा नसा पुग्ने गरी गर्छु नि। खोइ यता, यताको त 2 किलो 2 बिसाउली रहेछ टाउको। ल बिलाउन गाना बिलाउन।
बुवा, हजुरलाई त कति सुख छ है, यति धेरै सम्पत्ति छ, जे जे खान्छु जे जे लाउँछु भन्दा नि भो, हाम्रो त भाग्य नै फुट्या रहेछ। न त सम्पत्तिको नाममा एक टुक्रा जग्गा नै छ, न त फुट्या कौडी नै छ। भगवानले नि हामीलाई चाहिँ किन यति साह्रो हेपेका होला नै?
किन चिन्ता गर्छौ छोरी, यो सबै सम्पत्ति तिम्रै त हो। न मेरो बुवा छन्, न आमा छन्, न त दाजुभाइलाई भाग लाउनु पर्ने छ। म मर्ने बेलामा यो सबै सम्पत्ति तिम्रो नाममा पास गरिदिन्छु।
उसो भएदेखि अहिले मरिहाल्नु न, म वकिल लिएर आइहाल्छु भन्छ र क्या भैरेले।
ज्वाइँको बानी यस्तै छ के बुवा हजुर, ख्याल ठट्टा गरिरहनु पर्ने, माइन्ड नगर्ने है।
मैले किन माइन्ड गर्ने? मलाई ज्वाइँ साहब यस्तै बोलेको मनपर्छ।
बुवाको अलि जुगा पनि मिलिरहेको छैन। एकताल यता आउनुहोस् त, म जुगा मिलाइदिन्छु।
मिलाएर काट्देऊ है धुर्मु। के गर्ने बुवा हजुर, उहाँ टोलमा पनि कसैको कपाल, कसैको जुङ्गा, कसैको दारी काट्दिरहनुहुन्छ, बानी छ नि उहाँलाई।
रगत पो आइसकेछ त।
के गरी काट्दिया धुर्मु?
ओठमाथिको जुगा भन्दा नाकभित्रको जुगा लामो रहेछ र यसो मिलाइदिनु पर्यो भनेर कैँची छिराएको टुप्पाले सत्तै भेटिहालेछ।
धेर छ टुप्पाले, टुप्पाले भेट्यो भए त्यत्रो रगत आउँथ्यो गोइठे।
के भनिस्? तँलाई एकान्त मात्रै भेटौँ न, 2 मिनट कुटिन छु भने। मर्ने बेलामा मात्रै पास गर्छु भन। अब त्यो साँड कहिले मर्छ र यत्रो सम्पत्ति welcome to the good night गर्नु।
त्यही त।
ए छोरी,
बा
खाना पकाउनु पर्दैन।
कठै भोकै लागेछ मेरो बालाई। ल म आइहालेँ,
बिचरा भोकाले पहेँलै हुनुभएको छ।
म तुरुन्तै पकाइहाल्छु है बुवा।
ओ सुन्तली, पकाइदिइहाल्छु भनेर मात्रै हुन्छ, बुवाले के खाइसिन्छ सोध्नु पर्दैन। माछा खाइसिन्छ कि मासु खाइसिन्छ कि?
म माछा मासु केही खान्न।
हजुरले नखाए नि म खान्छु नि त भनेर भन्थ्यो र क्या पारी भैरेले।
हो।
सुन्तली, अब माछा मासु नखाने भए अन्डा लिएर आएर रोटी पकाइदिनु त बुवालाई।
ओहो, हाम्रा बा माछा मासु अन्डा केही नखाने मांसाहारी हुन् भन्ने कुरा थाहा छैन तिमीलाई?
मांसाहारी होइन हो, शाकाहारी। शाकाहारी।
हो त, सरकारी चाहिँ होला सरकारी। माछा मासु केही खाइबक्सन्न।
उसो भए गुन्द्रुकका 3 बाल्टी जति झोल हाल्न त। ए बा, हजुर कहाँ गइसिन लाग्नु भयो? मेरो काम गरेर हेर्नु पर्यो नि। कस्तो छ काम गराइ?
कामै नलाग्ने अल्छी लफङ्गो भातमारा कामचोर भनेर भन्थ्यो रे कि पारी भैरेले।
यो चिया अनि यो चियामा हाल्ने धुलो। अब यो चियामा यो धुलो यसरी हालेर अनि ट्याक्क घोलेर बुवा हजुरलाई खुवाएपछि तरन्तर पहरा लाग्छ। अनि त बुढोले म मर्ने भए भनेर भएभरको सम्पत्ति मेरो नाममा गरिदिइहाल्छ नि। कस्तो टिडिक लाग्यो सुन्तली तैँले। बुवा, यी भात नपाकुन्जेलसम्मलाई हजुरको भोक कम गर्नलाई ल्याइदिए।
यो दुःख गर्नै पर्ने थिएन नि।
बुवा पनि अब हजुर मेरो आफ्नै बुवा होइन र? ल म भात तयार गर्न गएँ है।
कस्तो शील स्वभाव भएकी केटी होला। रगतको नाता भन्दा भावनात्मक नाता अझै ठुलो हुन्छ भन्थे, साँच्चै हो रहेछ।
बुवा हजुरले चिया खाए कि खाएनन्? एकचोटि यसो च्याउनु पर्छ कि क्या हो? के गरे त्यो बुवाको चिया खाएर?
बुवाले नखाने रे के? ज्वाइँ साहब तपाईँ गोलेर आउनु भइरहेछ, भोकाउनु भयो होला, चिया खानुहोस् भनेर मलाई दिनुभयो।
कहाँ त्यसो भनेर हुन्छ? हेर त्यो चिया जुठो नहाले भए खुर्क बुवालाई देऊ त, म तिम्रो लागि अर्को एकदम मिठो चिया बनाएर ल्याउँछु।
चार घुड्की त खाइ नै सके,
उसो भए मैले अब के नै भन्नु छ र? अब चाहिँ नखाउ न त।
कहाँ नखाऊ भनेर? चिया चाहिँ यति मिठो बनाउने अनि नखाऊ भनेर हुन्छ? फेरि के हाल्यो यसो? कस्तो हर हर बास्ना पनि आइरहेछ।
हे राम, अब यो छेरेरै सिद्धिने भयो। हे प्रभु, मेरो धुर्मुलाई केही नहोस् है।
होइन के हो गरिराखी? चिया चाहिँ मिठो पकाएर ल्याउँछ, ओहो गर्छ। ल हेर न यो चियाखुरी, होइन किन वा गरिराख्यो होली अचम्म। सकियो। ए अझै एक थोपो पनि बाँकी रहेछ।
ज्वाइँ साहबलाई चिया निकै मिठो लागेछ, बडो स्वादले खानुभयो।
म जे चिज पनि स्वादैले खान्छु क्या बुवा, त्यो त यिनलाई पनि थाहा छ नि।
अच्छा अच्छा अच्छा
ए बुवा पर्नुभयो। होइन के हो, पेट पो कटक्क काट्न थाल्यो त, ल गाडङ गुडुङ पो गर्न थाल्यो त। ए लौ न, ए चर्पी कता हो चर्पी?
अच्छा छोरी, तिमीले चियामा के हालेथ्यौ?
चिनी आजकल बजारमा राम्रो चिनी पाइँदैन के बुवा हजुर, प्रदूषित परेछ कि क्या हो?
त्यो चियामा के हालेकी थिएछ नकचारी? खुर्का भन्। आइया फेरि काटेर मऱ्यो।
धर धर्म चिनीकै खराबीले होला के बा? अब हजुरले खानु भएको थियो भने हजुरलाई केही हुँदैन थियो होला। उसको त पाचन प्रक्रिया अलिक कमजोर छ के।
भरिया भरिया चाहियो, त्यहाँसम्म आउन सक्दिनँ।
ओहो, यो त बहुत डेन्जर भयो, हस्पिटलै लानु पर्ला जस्तो छ। अच्छा छोरी, तिमीले यहाँ हेर्दै गर, म कपडा लाएर आउँछु। ल।
धर्म
तेरा बाउ धुर्मु, त्यो चियामा के हालेको थियो?
लाउरेलाई यसै गरी पखाला लाओस् भनेर पखाला लाग्ने विषादीको धुलो हालेका थिएँ।
मलाई पहिले भन्नु पर्दैन थियो, तँलाई एकान्त मात्रै भेटौँ न, 2 मिनट कुटिनेछु भने।